तपाईको गाउँमा कसैको नाम खेमनाथ, खिमनाथ, खेमानन्द, खिमानन्द केही छ? यो नामको अर्थ के होला? विचार गरौँ। संस्कृतमा एउटा शब्द छ क्षेम, जसको अर्थ हुन्छ कल्याण। जससँग क्षेम छ र आनन्द पनि छ, त्यो व्यक्ति हो क्षेम, आनन्दले युक्त व्यक्ति। संस्कृतको त्यो क्षेम शब्द नेपालीमा बिस्तारै खेम बन्यो र खेमानन्द, खिमानन्द, खिमनाथ, खेमनाथ आदि शब्दहरू बन्न थाले। भगवान श्रीकृष्णले गीतामा के भन्नुभएको छ भने म योग र क्षेमको व्यवस्था गर्छु भन्नुभएको छ। अर्थात् योग अप्राप्त वस्तुको प्राप्ति र प्राप्त वस्तुको निरन्तर संरक्षण चाहिँ क्षेम हो। आफूसँग भएको कुरा कसैले खोसेर नलैजाओस्, रहिरहोस् सुरक्षित, त्यो अवस्थालाई भन्छौँ हामी क्षेम। त्यो क्षेमको नाथ जो हो भगवान श्रीकृष्ण, हामी त्यसरी खेमनाथ, त्यसरी क्षेम शब्दबाट हामी यदि यी नामहरूलाई बुझ्छौँ भने क्षेम र आनन्दलाई खिमानन्द, खेमानन्द भन्न थालियो। त्यो क्षेमको रक्षा गर्ने, त्यसको जिम्मा लिने भगवानलाई खेमनाथ भन्न थालियो। यसरी यी शब्दहरूको मूल हो संस्कृतको क्षेम शब्द। आजलाई यति नै, नमस्कार।